सबैभन्दा पहिला त म दर्शकवृन्दलाई नमस्कार भन्न चाहन्छु। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ रारा न्युज नेपाल। आज हामी बनगाडको पिण्डे नगरपालिकाको सल्ली बजार स्थितमा रहेको खोला र भेरीको नजिकैमा अवैध रूपमा गिट्टी बालुवा ओसार पसार भइरहेको कारणले आज हामीलाई फोन आएको थियो र यसको विषयमा हामी कुरा गर्नको लागि यहाँ आएका छौँ र यहाँ पुलिस प्रशासन पनि आउनुभएको रहेछ। यहाँ वास्तविक कुरा के हो यसको बारेमा हामी यहाँ कुरा गर्न जाँदैछौँ यहाँको स्थानीयसँग र पुलिस प्रशासनसँग।
हजुर सर, पत्रकार हो सर।
हेर्नुहोला दर्शक।
के भयो यहाँ बुझ्न आएको के?
ए बालुवा एक गते पछि मात्र उठाउने भन्ने कुरो।
हजुर, अरू यहाँ के जबरजस्ती भइरहेछ यहाँ?
हामी सम्झाइ बुझाइ गर्न
ए, यहाँ बालुवा उठाउनु भएको छ उहाँहरू
बालुवा खुलिया छैन।
लागि यहाँ फोन आएको थियो सर हामीलाई, त्यही भएर आएको थियौँ कि। फोन आएको थियो यहाँ सल्लीतिरबाट, यहाँ यस्तो यस्तो भइरहेछ यहाँ सल्लीमा अवैध रूपमा। यो अहिले अब साउन असोजदेखि खुलाउँदै रहेछ उता सिमता गाउँपालिकामा पनि, यहाँ पनि त्यही होला।
यहाँ पनि।
त्यही भएर अब हामी पनि उतातिर पनि गरिरहेछौँ हामी।
अहिले गिट्टी बालुवा बन्द छ भन्ने कुराहरू थाहा पाई थाहा पाई यसरी ट्र्याक्टरहरू, जेसिबीहरू, त्यसै गरी टिप्परहरू ल्याएर यहाँको यो जमिनको माटोलाई निकालेर लग्ने क्रममा यहाँ पुलिस प्रशासनले चाहिँ यहाँ रोक लगाएका छौँ भन्नुभएको छ। यो वास्तविक के हो यसको विषयमा हामी कुरा गर्नको लागि हामी पारिपट्टि महिला दिदीबहिनी, आमा बुवा, दाजुभाइहरू सबै त्यहाँ भेला हुनुभएको छ। वास्तविक कुरा के हो त्यहाँ गएर हामी कुराकानीलाई बुझ्नेछौँ। र यो खोला निकै ठुलो भएको कारणले हल्का जान अलि गाह्रो भइरहेछ मलाई। हेर्न सक्नुहुन्छ, जाँदैछु म, जाने क्रममै छु। यसरी यहाँ के भएको रहेछ एकचोटि भनिदिनु न हामीलाई।
हाम्रो बालुवा बेच्न दिएको छैन, हाम्रो घरमा खाना छैन, लाउन छैन कि सरकारले हेर्नु पर्यो, नत्र भने हामी के गरेर खाने? हामीले बालुवा नखाएर के गर्ने?
त बन्द गर्न लाग्छौँ भन्नुहुन्छ त?
बन्द गर्न कहाँ पाइयो?
बन्द होइन,
हामी मजदुरलाई बन्द गर्न पाउने अनि जेसिबी आएर खन्न हुन्छ?
मजदुरलाई बन्द गर्ने, ठेकेदारलाई बन्द नहुने।
अनि जेसिबी भ्याकुले आएर भ्याकुले खन्न होइन नि, मजदुरले खनेर खानु परेन, पाइन्न।
दुई ठाउँमा चल्न नदिने भन्ने कुरा
के बन्द भए सबै
के
गर्नुभएको थियो अघि।
उठाउनु पर्यो।
दुई ठाउँको बन्द गर्नु पर्यो त नि? बन्द गरेपछि कसैलाई कि कसैलाई
यही मार्छन्।
हामी यहीँ बस्ने, हामीलाई मारे, हामीलाई मारै मार्छ, हामी यहीँ खन्ने, यहीँ बस्ने।
स्थानीय सरकारले के भन्नुभएको छ यहाँको?
स्थानीय सरकारसँग थाहै छैन। मैले अब तपाईँको यो 10-8 वर्ष भएको यहाँनिर बान्नु लगाएर मैले उता जानै नदिएको, किन भन्दा आफ्नो खेत खान्छ भनेर होइन। अनि अहिले त एक्कासी तपाईँको अब भ्याकुल लगाएर उहाँ लगेको छ, हेर्नुहोस् होइन।
यो भ्याक्को यहाँ पठाउने उता यो स्थानीय सरकारको काम हो कि कसको काम हो?
स्थानीय त्यो होइन होला, ठेकेदार होला, ठेकेदार र प्लस स्थानीय सरकारले पनि के गरेको होला अब त्यो।
ठेकेदारको जबरजस्ती, ठेकेदारले जबरजस्ती गरिरहनु भएको छ यहाँ। ठेकेदार यहाँ हुनुहुन्छ कि नै?
ठेकेदार
कहाँ घर कहाँ हो उहाँको?
नगरपालिकामा हुनुहुन्छ, बिहान आउनु भएको थियो, अहिले आउनु भएको छैन।
अब तपाईँको हेर्नुहोस्, यो ठेकेदारले चाहिँ यसो गर्नु नपाउनु पर्ने क्या, भ्याकुल लगाएर खोलाको उठाउनु नपाउनु पर्ने।
हजुर हजुर हजुर
बरु अब गरिबहरूको अब त्यो बालुवा उठाउने होइन, अनि बालुवा उठाएपछि गरिबहरूले के भन्दा अब तपाईँको एउटा छाक टार्नको लागि अब यहाँ नङ्ग्रा ख्याइरहेका छन् होइन।
हजुर हजुर।
अनि त्यसको लागि त्यसको बालुवा उठाएर उसलाई घाटा हुने थिएन नि त होइन। अहिले लकडाउनको बेला पनि छ, यस्तो अवस्था छ। अनि अब बिचरा यी नाना थरीका मान्छेहरू आइरहेछन्, अनि उसले भ्याकुल लगाएर उठाइदियो भने उनले के खान्छन् त?
हामी कहाँ गएर खाने? हामीले अहिले यस्तो अमेरमा, हामीले यस्तो अमेरमा मजदुर गरेर खानु परेको छ। हामीले बेरोजगार छौँ। हामीले नख्याएर हामीले खनेको बालुवा पनि भ्याकुले हालिरहेछ।
अनि गरिबलाई उठाउनु नदिने, अनि ठेकेदारले उठाउनु पाउँछ त।
तपाईँहरूले खनेको बाल्लोलाई
अनि खनेको बालुवा पनि अघि लगिरहेछ।
तपाईँ भनिदिनु न त ल यसको विषयमा। तपाईँ आउनु भएको थियो ल, के के भयो ल भन्नु त?
हामीले त उनको बालुवा उठाएको छैन, हामी आफै उठाएर लग्न लागेको छौँ। त्यो हो।
आफै उठाएर लग्नु लाग्नु भएको छ
उहाँ अब के भन्छ ढोल्टी सोल्टी काटेर आएको, अब यहाँ ढुङ्गा भयो, ढुङ्गा कारणले उता बालुवा उठाउन गएको, उता बालुवा उठाउन नदिएर झगडा पऱ्यो।
अरे नगरपालिका भवनको पनि भनिदेऊ न।
त।
नगरपालिका भवनको काम हो क्या, त्यसको व्यक्तिगतको लागि हामी लग्न लागेको।
ए, नगरपालिका।
नगरपालिका उताबाट सबै कुराकानी मिलेर त्यहाँदेखि उठाउन लागेको बालुवा, त्यही हो।
हेलो, फोन उठाएन ल भइहाल्यो, उता गरेर नम्बर पठाउँछु।
धन्यवाद दर्शकवृन्द, यो भिडियो हेरिदिनु भएको भयो अन्तिमसम्म। र यहाँ के भइरहेको रहेछ, कस्तो भइरहेको रहेछ भन्ने कुरा हजुरले पनि मूल्याङ्कन गर्नुभएको छ होला। जबरजस्ती अर्काको बारीको त्यो बनाएको गिट्टी जेसिबीले उठाउँदै गर्दा त्यहाँको स्थानीयहरू आक्रोशमा आएर आफ्नो दुःखहरू पोख्नु भएको थियो र कसैलाई चाहिँ एउटा सिस्टम लाग्ने, कसैलाई चाहिँ एउटा सिस्टम लाग्ने, त्यो पनि अलि सुहाएन कि भन्न चाहन्छु म। अहिले चाहिँ जहिलेसम्म बन्द छ त्यहिलेसम्म बन्द होस् र आइन्दादेखि यस्तो दिनहरू यसरी ओसार पसार गरेको भेटाएमा कडाभन्दा कारबाही कारबाही गर्नुपर्छ भन्ने कुरालाई म जोड दिन चाहन्छु। र यति भन्दै म तपाईँहरूको सामुबाट बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल। फेरि भेटौँला।